म मरेर गएपछि नि सच्चा कवि कस्तो हुन्छ भनेर कसैलाई पढ्न मन लाग्यो भने त्यो कविता पढोस् भन्ने अनुभूति गर्दै मैले एउटा कविता लेखेँ, सच्चा कवि। मेरो बायाँतर्फ दिनेश पाण्डे हुनुहुन्छ। उहाँ विद्वान व्यक्तित्व, छन्द असाध्यै मजाले बुझ्ने, मिठो पनि वाचन गर्ने र हामीले पनि गरेका गल्तीहरू चाहिँ छन्दमा यहाँ बिग्रो भनेर भनिदिन सक्ने व्यक्तित्व हुनुहुन्छ। त यो सच्चा कवि कस्तो हुन्छ, कसरी आफू गल्दै गल्दै, कसरी आफू ढल्दै ढल्दै दुनियाँलाई उठाउँदै लेख्छ भन्ने भावनालाई समेटिएको कविता वाचन गर्नका निम्ति म अब चाहिँ दिपेश दिनेशजीलाई चाहिँ अनुरोध गर्दछु।
सच्चा कवि। अरूले सूर्यमा हेर्छन्, अरूले सूर्यमा हेर्छन्, कवि प्रकाश हेर्दछ। अरूले चन्द्रमा हेर्छन्, कवि आकाश हेर्दछ। हेर्न छाड्दैनौ कहिल्यै अँध्यारो फैलिए पनि, धुन छाड्दैनौ मैलो स्वयं नै मैलिए पनि। हजारौं दुःख छन् आफ्नै, अर्काका दुःख बोक्दछ। स्वयंका आँसु बग्दैछन्, अर्काका आँसु पुछ्दछ। चढ्न छाड्दैनौ सामु हिमालय अग्लिए पनि, लड्न छाड्दैनौ आफ्नै जिन्दगी पग्लिए पनि। आगोमा कहिले पस्छ तातो गोल उठाउन, पानीमा कहिले पस्छ रातो गोल भिजाउन। गोड्न छाड्दैनौ बाली झार बढ्दै गए पनि, फुक्न छाड्दैनौ आगो खार बढ्दै गए पनि। आँखा बन्छ र आँखाको पानी बनी रसाउँछ, भाका बन्छ र भाकाको खानी बनी सुसाउँछ। भिड्न छाड्दैनौ रोक्ने डाँडाहरू बढे पनि, हिँड्न छाड्दैनौ घोच्ने काँडाहरू बढे पनि। पानी मथेर पानीमा बत्ती उही बलाउँछ, पानी मथेर पानीमा बत्ती उही जलाउँछ।
धेरै दौडिराख्यो भने, धेरै ठाउँ दौडिराख्यो भने उमेर बढेको थियो होला।
आगो मथेर आगामा पानी उही फलाउँछ।
दिनेश के
गर्न छाड्दैनौ सृष्टि, सृष्टि भत्किरहे पनि, छर्न छाड्दैनौ दृष्टि, दृष्टि बन्दै भए पनि। युद्ध बन्छ र योद्धामा क्रान्ति दीप जलाउँछ, बुद्ध बन्छ र मान्छेमा शान्ति गीत चलाउँछ। बल्छ मैन बनी स्रष्टा आफू गल्दै गए पनि, मान्छे उठाउँदै लेख्छ आफू ढल्दै गए पनि।
मान्छे उठाउँदै लेख्छ, आफू ढल्दै गए पनि, आफू ढल्दै गए पनि।